Welcome to my YouTube channel साथीहरू। आज पनि बवाल खालको गाडी लिएर आइसकेको छु। गाडी रहेको छ महेन्द्र बोलेरो डबल क्याबिन 2019 मोडल। हिमाल तराई पहाड बाटो जहाँसुकैको होस्, जस्तोसुकै अवस्थाको होस्, गिभअप नगर्ने खालको गाडी, बाटो नटुङ्गेसम्म यात्रा नटुङ्गिने खालको गाडी हैन। अनि यो गाडी चाहिँ बिक्रीको लागि आइसकेको छु हैन साथीहरू। अनि गाडी सरसर्ती गाडीको भिडियो देखाउँदै, गाडीको बारेमा केही जानकारी दिँदै, कन्डिसनको बारेमा, अब गाडीको अवस्थाको बारेमा जानकारी दिँदै तपाईहरुलाई अन्तिममा मूल्य पनि भन्ने छु साथीहरू। अनि नम्बर बायोमा राखिदिन्छु, आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनुहोला। गाडी बिक्रीमा आइसकेको छ, तपाईहरुलाई अब ढिला नगरिकन म गाडी देखाउँछु साथीहरू। ल साथीहरू, गाडी चाहिँ यही हो, बवाल खालको गाडी हैन, कम्पनी कलर छ। यसरी बजाएर हेरिसकेपछि कलर कम्पनीको हो कि हैन ठ्याक्कै पत्ता लगाउनुहुन्छ साथीहरूले हैन, जान्ने साथीहरूले। ए ढ्याङ्ग्रो बजे जस्तो बज्छ क्या साथीहरू गाडी, कम्पनी कलरको गाडी। आज चाहिँ पछाडिबाट सुरु गर्दैछु है साथीहरू। पछाडि 25-30 हजारको सामान त यसमा अलरेडी फिट भएर आइसकेको छ, डबल क्याबिनमा ठ्याक्कै म्याच गर्ने खालको हैन, 4x4 लेखेको। अनि पछाडिबाट सुरु गर्दाखेरि पछाडिको भाग पनि एकदम क्लिन एन्ड फ्रेस छ साथीहरू। अनि त्यस पछाडि पछाडिको टायर हेरौँ सरसरी, तपाईँहरूलाई टायरहरू गाडीको कन्डिसनको बारेमा देखाउनु पर्यो पहिला हैन। अवस्था, गाडीको अवस्था र गाडीको कन्डिसन अनुसारको मूल्य हुने हो, त्यसैले तपाईँहरूलाई गाडीको अवस्थाको बारेमा देखाउँदैछु। अनि पछाडि टक्क टायर पनि एकदम दामी छ। त्यस पछाडि अगाडिको ढोका भयो, क्याबिन डबल क्याबिन हो, डबल क्याबिन दुईवटा ढोका एकदम फ्रेस दामी छ। अनि यहाँनिर खुट्टा टेकेर चढ्ने एउटा काहीँ छुइछाइ भएको छैन, एकदम फ्रेस छ साथीहरू। मार नखाएको गाडी भनेर यसरी हेरिन्छ बुझिन्छ हैन। अनि त्यसै गरी यतापट्टि आउँ, बोलेरो क्याम्पर पावर स्टियरिङ गाडी हो यो। अनि साइड लाइट पनि टक्क कभर हालिदिएको छ, एकदम युनिक पाराले दामी देखिन्छ। त्यस पछाडि हामी अगाडि आयौँ, अगाडि फोर व्हिल ड्राइभ भएर अब अलिकति अगाडि निस्किआउँछ। टायर पनि एकदम दामी बबाल छ साथीहरू हैन। टक्क तपाईँहरू अब अगाडिको भाग हेरौँ, अगाडि नै एकदम फ्रेस दामी छ। 2019 मोडलको गाडी, मार नखाएको, बिक्रीमा आइसकेको छ साथीहरू। अनि त्यसै गरी ड्राइभर साइडको टायर हेरौँ साथीहरू। ड्राइभर साइडको टायर पनि एकदम दामी बवाल छ। यो भाइजरहरू पनि एकदम फ्रेस छ, कतै केही दागी छुइछाइ केही छैन। यतापट्टि पनि भइगयो साइड लाइटको cover, power steering, camper power एकदम कम्पनीकै छ साथीहरू। गाडीलाई एकदम हावासावा यता उता कतै टचअप नहुने गरी पुरै रबड हालिदिएको छ यसमा। अनि उता जस्तै यता पनि सबै फ्रेस छ है। अरू कुरा यस्तो अफरोडमा चल्ने गाडी भए पनि यो चाहिँ टेक्नीहरू त्यस्तो कतै छोएको छैन, एकदम फ्रेस छ, दामी छ। अनि यतापट्टि टायर पनि एकदम राम्रो छ, दामी छ है। अझै बुट्टाहरू टन्नै छ, धेरै किलोमिटर चल्ने अझै टायर छ साथीहरू। त्यसै गरी यतातिर पनि कहीँ छुइछाइ छैन, एकदम फ्रेस छ साथीहरू है। कसको भाग्यमा जुरेको छ तपाईँको महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि बोलेरो क्याम्पर डबल क्याबिन बिक्रीको लागि आइसकेको छ। आवश्यक साथीहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। तपाईँहरूलाई म गाडीभित्रको बारेमा देखाउने छु। अनि भित्र देखाउनुभन्दा अगाडि लोकेसन थोरै जानकारी गराएँ। लोकेसनको लागि ठ्याक्कै चाबहिल ओह्रालो ओम हस्पिटल भएको साथीहरू, यो चाहिँ ओम हस्पिटल, ओम हस्पिटलको पछाडि ओम हस्पिटलको पार्किङसँगै जोडिएको ग्यारेजमा छ साथीहरू गाडी यो। यहाँ चाहिँ मर्मत सम्भार पनि गरिन्छ। अब साथीहरू तपाईँहरूलाई म गाडीभित्रको बारेमा देखाउँछु र गाडी स्टार्ट गरेर पनि देखाउँछु हैन, के छ कस्तो कन्डिसन तपाईँहरू आफै सुनेर बुझ्नु पनि सक्नुहुन्छ र थप जानकारीको लागि तपाईँहरू ग्यारेजमा आउनु सक्नुहुनेछ साथीहरू। भन्दै अब तपाईँहरूलाई भित्र देखाउनेछु, भित्रको अवस्था बारेमा अनि मूल्य भन्ने छु साथीहरू। साथीहरू तपाईँहरूलाई चाहिँ भित्र देखाउनुभन्दा अगाडि चाहिँ सर्वप्रथम गाडीको मुटु हैन, इन्जिन देखाइदिउँ। भन्नुलाई त म मजाले भनिहाल्छु, ग्यारेन्टी दिइहाल्छु। इन्जिन गियरबक्स क्राउन एकदम सिल छ, त्यसमा दाउडै छैन, राम्रो छ हैन। तैपनि तपाईँहरू आफै एकचोटि टक्क हेर्नु सक्नुहुनेछ इन्जिनको अवस्था कस्तो छ। अनि यो गाडी चाहिँ टक्क स्टार्ट गरेर देखाइसकेपछि तपाईँहरूले पनि कन्डिसन के रहेछ भनेर जानकारी लिन सक्नुहुन्छ। तैपनि म एकचोटि टक्क स्टार्ट गरेर देखाउँछु।
ल साथीहरू, इन्जिन बर्नर पनि खोलिसकेको छु। अब ल के के हेर्ने मजाले हेर्नुहोस् है साथीहरू। यतादेखि सुरु गरेँ मैले। यो चाहिँ इन्जिन हो बोलेरो डबल क्याबिनको होइन। यहाँदेखि सबै के छ कसो छ अवस्था अहिले सरसर्ती मैले जानकारी दिएँ। हजुरहरू इच्छुक हुनुहुन्छ भने ग्यारेजमा आएर चेक गरेर लिनु सक्नुहुनेछ होइन। अब भित्रको सरसर्ती भिडियोको भित्रको बारेमा देखाउँदै अनि त्यस पछाडि मूल्य भन्नेछु। अब अगाडिको इन्जिन देखाइगयो होइन, तपाईँहरूलाई म अब भित्र देखाउँछु साथीहरू। भित्र चाहिँ यो खालको छ है साथीहरू। सिटहरू पनि एकदम अच्छा खालको छ, फ्रेस छ, क्लिन छ, चटक्क छ, चिटिक्क छ। यो अगाडिको भइगयो होइन। यो चाहिँ तपाईँको एसीवाला होइन, एसी छैन होइन, 5 गियरवाला, 5 गियर गाडी हो। अगाडि 5, ब्याक गियर छ 6 गियर, अनि 4 व्हील गियर छ। गाडी एकदम फ्रेस दामी छ साथीहरू। अनि पछाडिको पनि खोलेर देखाउँछु तपाईँहरूलाई होइन। देखाइसकेपछि सबै देखाउँ होइन, पहिला सबै हेरौँ, सबै थोक चित्त बुझ्दो जस्तो छ भनेदेखि त गाडी हेर्न आउने हो, बुझ्ने हो। अनि प्राइस साइज यताउता सबै मिल्यो भने किन्ने हो होइन साथीहरू। ल हेर्नुहोस् पछाडिको सिट एकदम बवाल दामी छ। यहाँ 4 जना, अगाडि एकजना 5 जना, ड्राइभर 6 जना। ठ्याक्क नियमअनुसार राख्दाखेरि चाहिँ यहाँ 3 जना, अगाडि 2 जना, 5 जना बसेर जाने हो। तर पहाडी बाटोतिर ट्राफिक साफिक नहुने ठाउँमा यहाँ 4, अगाडि पनि 2 राखिदिन्छन् उतापट्टि साइडमा, ड्राइभर सहित त 7 जना हिँड्छन्। तर ट्राफिक नियमअनुसार चाहिँ जम्मा सिट पाएको चाहिँ 5 जना। अनि पछाडि ट्याक्क सामान राखेर मस्त हिँड्न मिल्ने खालको गाडी। अनि अब गाडीको भित्रै बसेर अन्य जानकारी दिन्छु। अन्य जानकारी दिनुभन्दा अगाडि तपाईँहरूलाई म एकचोटि गाडी स्टार्ट गरेर सुनाउँछु है, त्यस पछाडि अनि मूल्यको कुराहरू गर्नेछौँ साथीहरू है त। एकै सर्टमा मस्त स्टार्ट हुन्छ साथीहरू होइन। फेरि पनि स्टार्ट गरेर देखाउँछु। हाम्रो चाहिँ टक्क यस्तो साथीहरूलाई मैले फेरि टक्क यो चाहिँ सेन्सरवाला गाडी हो। यो आवाज बन्द र यहाँको लाइट निम्या देख्नुभयो, त्यो निमिसकेपछि मात्रै स्टार्ट गर्नुपर्ने हुन्छ। अनि फ्ल्याटै स्टार्ट हुन्छ साथीहरू। यो गाडी रनिङ चाहिँ 69,841 किलोमिटर रनिङ गरिसकेको गाडी हो साथीहरू होइन। स्टार्ट पनि मजाले गर्यो, क्यासेट पनि दामी छ साथीहरू है। सिटहरू देखाइगयो होइन। गाडी 2019 मोडलको, रनिङ 69,841 किलोमिटर रनिङ गरेको गाडी एकदमै फ्रेस छ साथीहरू, दामी छ होइन। तपाईँहरूलाई लाग्नु सक्छ यसको बिक्री गर्नु गाडी पर्ने गाडी राम्रै नभए नि यताउता गफ त हानिहाल्छ नि जसले नि भन्नु होला होइन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हो। गाडीको कन्डिसन अनुसारको मूल्य हुने हो साथीहरू होइन। नराम्रो भन्दाखेरि चल्दै नचल्ने खालको गाडी त हामी पक्कै पनि ल्याउँदैनौँ, बिक्रीको लागि त ल्याइदिउँ, सरी, हामी चल्दै नचल्ने बिग्रा बिग्रै गर्ने धोका दिने खालको गाडी त हामी ल्याउँदैनौँ होइन साथीहरू। हामी पनि यो एउटा मात्र गाडी बेच्ने होइन, हाम्रो त दीर्घकालीन व्यवसाय हो। ग्राहकहरूलाई चाहिँ हामी सन्तुष्टि दिन्छौँ। फेरि फेरि पनि तपाईँहरूले अन्य ग्राहकहरू लिएर आउने वातावरण बनाउने हाम्रो चाहना हो। यो मात्रै बेचिदिने, थोत्रो गाडी बेचिदिने, कन्डिसन राम्रो नभएको गाडी बेचिदिने, जेसुकै होस् भन्ने खालको होइन। हाम्रो चाहिँ सोच चाहिँ तपाईँलाई यो गाडी बेचिसकेपछि एकदम राम्रो दिनुहुन्छ उहाँहरूले गाडी भनेर अन्य ग्राहकहरूलाई पनि यहाँ ल्याउने वातावरणसम्म बनाउने चाहिँ हाम्रो चाहना हो। त्यसैले गाडी एकदम राम्रो छ, कन्डिसन छ, तपाईँहरूको आवश्यक अनुसार बजेट अनुसार गाडी आएको छ। मौकाको फाइदा उठाउनु होला। यो गाडी चाहिँ अहिले बिक्रीको लागि छ। अनि यसको मूल्य गरौँ साथीहरू, ढिला नगरिकन। 2019 मोडलको मूल्य जम्मा रहेको छ 16 लाख रुपियाँ साथीहरू है। 16 लाखमै गाडी आयो। अनि ठ्याक्कै देउताको बोली त हुँदैन, 16 लाख भन्ने हो, तर यसमा मूल्य अझै पनि तपाईँहरूलाई घटाएर दिन सक्छौँ। आफै आएर बुझेर मात्र मूल्य गरौँ, हेरौँ गाडी, अनि त्यस पछाडि तपाईँ हामी बसेर मूल्य गरौँला, केही छैन।
नम्बर बायोमा राखिदिएको छु, कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। लोकेसन पनि मैले अघि देखाएको छ होइन, यदि कन्फ्युज हुन्छ भने कन्ट्याक्ट गर्नुहोला, फोन गर्नुहोला। अझ हामी सजिलोसँग लोकेसन बताएर वा तपाईँलाई पाइक पर्ने ठाउँसम्म, मेन रोडसम्म लिन आउनेछौँ साथीहरू। भन्दै ढिलो नगरौँ साथीहरू, भिडियो धेरै लामो बनाएर पनि हुँदैन। अब बोलेरो डबल क्याबिनको भ्लग आजलाई यति मात्रै, भोलि अन्य गाडीहरूको भ्लग लिएर आउनेछु फेरि। भिडियो कस्तो लाग्यो साथीहरू, राम्रो लाग्यो भने अरूलाई पनि सेयर गर्नुहोला। भिडियोमा केही कमी कमजोरी आयो भनेदेखि कमेन्ट गर्नुहोला, मैले सुधार्ने मौका पाउनेछु। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है साथीहरू। भन्दै अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you.